यहाँ होइन, अब हिँडेर आउँछ कि गाडीमा आउँछ त्यो चाहिँ थाहा छैन, म भन्छु है।
मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। यसमा रास्वपाको तर्फबाट तपाईँहरूले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, यो घटनालाई कसरी हेर्नु भएको छ?
अब एउटा पत्रकार जुन राष्ट्रको चौथो अङ्ग भनेर हामीले मान्छौँ, एउटा पत्रकार जस्तो महत्त्वपूर्ण पात्र त यो देशमा आज सुरक्षित हुनुहुन्न भने आम जनताको के कुरा गर्ने भन्ने प्रश्न एउटा अर्को उब्जिएको छ। त्यस कारणले गर्दा म सुरेश रजक पत्रकार स्वर्गीय सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली मेरो हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारमा हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। अब राज्यले एउटा आम सर्वसाधारणको सुरक्षा गर्ने जिम्मा लिएको हुन्छ, तर आज यो दुःखद घडीमा यसरी चाहिँ एउटा पत्रकारको चाहिँ यो समयमा आइपुग्दा हामीलाई साह्रै नै दुःख लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई राजनीतिक मुद्दा बनाउन चाहेको होइनौँ, तर पनि राष्ट्रको चौथो अङ्ग जसले चाहिँ आम सर्वसाधारणलाई देशको यथास्थितिको बारेमा समाचार दिने जुन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पात्र नै आज यसरी असुरक्षित तरिकाले एउटा चाहिँ उहाँको मृत्युवरण भइराख्दाखेरि हाम्रो यो समाजमा प्रश्नहरू उब्जिएको छ। यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ, गृह प्रशासनले तिर्नुपर्छ।
यो परिवार चाहिँ अलिकति असन्तुष्ट छन्। परिवारले चाहिँ के शङ्का उपशङ्का गरिरहेका छन् भने चाहिँ सम्भवतः हुनसक्छ यो मृत्युभन्दा पनि हत्या गरेको हुनसक्छ भन्ने उहाँहरूको शङ्का छ। र साथसाथै चाहिँ राज्यले अलिकति जुन रूपले हेर्नुपर्ने थियो त्यो किसिमले हेरिएन भन्ने कुरा पनि छ। उहाँहरूको परिवारको हकमा भन्दाखेरि चाहिँ वास्तवमा यो त्यस्तै त्यस्तै खालको देखिएको छ जस्तो लाग्छ तपाईँहरूलाई?
राज्य अभिभावक हो। आज सुरेश रजकजी पत्रकार नभइरहँदा पनि उहाँ एउटा नेपाली नागरिक हो। नेपाली नागरिकको अभिभावकत्व राज्यले लिनुपर्छ। त्यस कारणले गर्दा उहाँको परिवारहरूले जुन अहिले एउटा यो दुःखद घडीमा पनि विभिन्न विषयहरू उठिराखेको छ, यो शङ्का उपशङ्काहरू गृह प्रशासनले र राज्यले र सरकारले निष्पक्ष छानबिन गरेर यो बाहिर ल्याउन जरुरी छ र राज्यले क्षतिपूर्ति पनि दिनुपर्ने हुन्छ, किनभने उहाँको परिवारलाई यो क्षतिपूर्तिले मात्र सबै कुरा गर्दैन जस्तो लाग्छ मलाई, किनभने जीवन एकपटक पाउँछ एउटा मानवले।
शङ्का
त्यो कारणले गर्दा उहाँको मानवता होइन हेरेर पनि राज्यले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
अलिक गृह प्रशासन चुकेको हो त्यो दिन चाहिँ प्रहरी प्रशासन
आम जनताले देखि नै रहनु भएको छ। यो विषयमा मैले धेरै बोल्नै पर्दैन। अब आज त तपाईँको क्यामेरा मात्र होइन, हरेक नागरिकको हात हातमा मोबाइल छ, हरेक दृश्यहरू कैद भएका छन्। ती कैद भएका दृश्यहरूलाई अब सरकारले कसरी हेर्छ भन्ने कुरा एउटा प्रश्न उब्जिएको छ। यो प्रश्नको उत्तर आम जनतालाई दिन जरुरी छ र सुरेश रजकले पनि निष्पक्ष तरिकाले, अब उहाँ हाम्रो अगाडि अहिले उहाँको भौतिक शरीर नभए पनि उहाँको परिवारले निष्पक्ष तरिकाले राज्यले चाहिँ के गर्नुपर्ने हो त्यो गर्नु चाहिँ पर्छ।
यो छानबिनलाई कसरी अगाडि बढाउने? अब छानबिन निकाय के अरे उच्च स्तरीय छानबिन समिति नै बनाउने हो कि कसरी चाहिँ अगाडि बढाउने?
हामीले त हाम्रो वक्तव्यमा भनिसकेका छौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सुरेश रजक लगायत हाम्रो सबिन महर्जनको बारेमा चाहिँ एउटा निष्पक्ष छानबिन आयोग चाहिँ बन्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भनेर त हामीले सदनमा पनि बोलिसकेका छौँ। एउटा प्रतिपक्षीको चाहिँ सांसदको हैसियतले र समग्र राष्ट्रपाले बोलिसकेको अवस्था छ। त्यो कारणले गर्दा निष्पक्ष छानबिन होस्, अब आइन्दा यस्ता दुर्घटनाहरू नदोहोरियोस्, किनभने शान्ति सबैभन्दा ठुलो एउटा जुन जतिसुकै उद्दण्ड मचाए पनि, जतिसुकै आन्दोलन यताउता भए पनि अन्ततोगत शान्तिले सबै कुराको निष्पक्षता ल्याउँछ यस समाजमा। त्यो कारणले गर्दा त्योतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा सुरेश रजकप्रति मेरो हार्दिक।
हस्, अब यता मान्यज्यूलाई के भन्न चाहनुहुन्छ यो?